ॐ तत्संयोरवृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः। ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। परम मंगलमय परात्पर अखिलेश्वर जगदीश्वर सर्वेश्वर जो सबैका अन्तर्यामी हुनुहुन्छ, सकल जगत नियन्ता हुनुहुन्छ, सर्वशेषी त्यस्ता सर्वेश्वर भगवानबाट यो सारा जीव र जगतको विचित्र परिकल्पना भएको हामीले बुझ्नु पर्दछ। वस्तुलाई परिचित गराउनका निमित्त तीन प्रकारका कक्षाहरू र तीन प्रकारका अध्ययनहरूबाट त्यसको परिचय र त्यसको तात्पर्यलाई सम्झाउनु पर्दछ। दृष्टि तीन प्रकारका हुन्छन्, जसलाई हामी दर्शन भन्दछौँ, दृष्टि भन्दछौँ। ती तीन प्रकारका, एक भौतिक दृष्टि, अर्को दैविक दृष्टि र अर्को आध्यात्मिक दृष्टि। तीन प्रकारका दृष्टिहरूबाट वस्तुलाई अर्थ्याइन्छ, बताइन्छ, हेरिन्छ। जस्तो एउटा कोही वस्तु छ, मानौ भौतिक पदार्थहरूबाट निर्मित कोही वस्तुलाई, जसलाई हामी यी प्रत्यक्ष प्रमाणहरूद्वारा जान्न सक्दछौँ। प्रत्यक्ष प्रमाण भनेका हाम्रा यी इन्द्रियहरू हुन्। जसरी एउटा पदार्थ, एउटा वस्तु, मानौ एउटा यो मोबाइल छ। यो मोबाइललाई जान्नका निमित्त पहिले यो चक्षु र यो इन्द्रिय जो हो त्यस र यो वस्तुसँगको एउटा संयोगको आवश्यकता पर्दछ। यो दृष्टि यो वस्तुमा पर्यो, त्यस पछाडि त्यो वस्तुलाई बिस्तारै बिस्तारै प्रक्रियाद्वारा आत्मा मनसा संयुज्यते, मनः इन्द्रियेण, इन्द्रियम अर्थेन, यो प्रक्रिया छ दर्शनमा। पहिले त यो आत्मा जो हो चैतन्य तत्व, त्यो अन्तरिन्द्रिय जसलाई भनिन्छ मन, मनसँग संयुक्त बनिसकेपछि, त्यो मन इन्द्रियसँग संयुक्त बनिसकेपछि र त्यो इन्द्रिय त्यो वस्तुसँग गएर संयुक्त बनिसकेपछि, त्यसलाई त्यसले स्पर्श गरिसकेपछि फेरि त्यो वस्तु इन्द्रिय, इन्द्रियद्वारा मन र मनद्वारा आत्मामा त्यो वस्तु परिभाषित हुन्छ, त्यो जानिन्छ, त्यो बोध्य हुन्छ। यो मोबाइल हो भन्ने जान्नका निमित्त यो आत्माले चेष्टा गर्नु पर्यो। त्यो आत्मा मनसँग संयुक्त बनेर त्यो मन इन्द्रियसम्म आएर यो इन्द्रिय चक्षुरिन्द्रिय जो तैजस इन्द्रिय भनिन्छ जसलाई, त्यो इन्द्रिय तेज तत्त्व ती विकिरणहरू त्यो वस्तुसँग पुग्ने र त्यो वस्तुको रूपलाई त्यो इन्द्रियले ग्रहण गर्ने अनि मनलाई त्यसले बताइदिने र त्यो मनले गएर आत्मालाई, आत्मा त चैतन्य घन हो, आफैमा ज्ञान, आफैमा चेतनाको केन्द्र हो। त्यस पछाडि त्यसले त्यो वस्तुलाई ग्रहण गरेर यो मोबाइल हो अथवा यो अमुक वस्तु हो भनेर जान्न सकिन्छ। त्यसो हुनाले कुनै पनि वस्तुलाई अर्थ्याउँदा तीन प्रकारका दृष्टिहरू, एउटा त भौतिक दृष्टि जो चक्षुरिन्द्रियद्वारा यो मोबाइल हो भनेर यसलाई जान्न सकियो। त्यस पछाडि अर्को त्यो माथि अर्को दैवी दृष्टि भनिन्छ जसलाई देवतावाद भनेर शास्त्रमा बताइएको छ। र त्यसदेखि माथि गएर आत्मिक अथवा आध्यात्मिक दृष्टि। मानौँ यही वस्तुलाई जान्नका निमित्त एउटा भौतिक दृष्टिद्वारा यो मोबाइल हो, यहाँ कोही प्लास्टिकका अथवा रबड, सिसा इत्यादिको संयोजनद्वारा यो मोबाइल बनेको छ भनेर हामी भौतिक दृष्टिद्वारा यसलाई जान्न सक्दछौँ। त्यसदेखि माथि यसैलाई कोही देवता विशेषको मूर्तिमा परिणत गरिदिने हो भने, मानौ गणेशजी अथवा विष्णु, शिव, शक्ति, सूर्य, अरू कुनै पनि देवता विशेषका आकारमा यसलाई परिणत गरिदिने हो भने यही वस्तु अमुक देवता भनेर परिभाषित हुन जान्छ। त्यस पछाडि अझै माथिल्लो दृष्टि, जसलाई आत्मिक दृष्टि भनिन्छ, आध्यात्मिक दृष्टि भनिन्छ, त्यसबाट हेर्दा यो अत्यन्तै क्षणिक पदार्थ हो, परिणामशील यो प्रकृति तत्त्वबाट बनेको यो हो। वस्तुतः यसमा स्थायी सत्ता केही पनि छैन, ईश्वरका सत्तामा यसको सत्ता टिकेको छ। यो आफैमा केही होइन, यो अत्यन्त हेय चिज हो। आत्मोन्नतिका निमित्त, उज्जीवनका निमित्त यसको कोही सहारा छैन। सर्वथा जो विरक्त पुरुष छ उसले सर्वथा यस्ता चिजलाई छोड्दै जानुपर्दछ भनेर यसलाई हेय कोटिमा यो आध्यात्मिक दृष्टिद्वारा जान्न सकिन्छ यही वस्तुलाई। यही वस्तु मोबाइल भयो, यी पदार्थ प्लास्टिक आदि गरेका पदार्थहरूद्वारा बनेको यो मोबाइल, यही वस्तुलाई मूर्ति बनाइदियो यो देवता भनेर त्यसैलाई बताइयो। त्यसलाई अझै गौर गरेर अन्तर्दृष्टिद्वारा, आत्मिक दृष्टिद्वारा त्यसलाई हेर्ने हो भने यो अत्यन्तै हेय चिज हो, त्याज्य चिज हो, यसले आत्माको उन्नति गर्दैन भनेर हामी जान्न सक्दछौँ। त्यसो हुनाले एक एक वस्तु जति पनि जगतमा सृष्ट छन् परमात्माद्वारा, प्रभुका कृपाद्वारा, ती सबै वस्तुहरूलाई तिनै दृष्टिबाट हेर्न सकिनुपर्दछ। जस्तो एउटा प्रमदा, एउटी नारी शरीरलाई देखेर जसको भाव जस्तो छ त्यसै प्रकारले उसले त्यसलाई अर्थ्याउँछ। एउटी प्रमदा, एउटी नारीलाई देख्यो कसैले, एकदम कामुक पुरुष छ भने यो भोग्या हो भनेर जान्दछ उसले। एकस्याम प्रमदातनौ कुणपः कामिनी, यो अत्यन्तै त्याज्य चिज हो भनेर एउटा विरक्त पुरुषले यसलाई अति नै काम नलाग्ने फोहोर भनेर अर्थ्याइदिन्छ। फेरि त्यही शरीरलाई कोही स्याल, बुवासा, कुत्ता इत्यादिले जान्ने हो भने हो यो मेरो भोजन हो, मैले खाने चिज हो भनेर उसले त्यसरी जानेको हुन्छ। उसको दृष्टिमा त्यो भोग्य पदार्थ बनेको हुन्छ। विरक्तका दृष्टिमा यो अत्यन्तै त्याज्य चिज हो, यो मांसपिण्ड हो, यो सड्ने गल्ने चिज हो भन्ने हुन्छ। कामुक व्यक्तिले हो यो त भोग्य पदार्थ हो मेरा निमित्त, यो कामिनी हो, यसको भोग मैले गर्नुपर्दछ भनेर विषयको चिन्तन गर्दछ कामुक पुरुषले। एकै नारीका शरीरमा एउटै चिज हो, एउटै वस्तु हो, परन्तु दृष्टि अनुसार त्यसका नाम र त्यसका परिभाषाहरू अलग अलग बनेर जान सक्दछन्। त्यस्तै प्रकारले आज सन्दर्भ छ शिव तत्त्वको। शिव के हो, केलाई शिव भनिन्छ? त्यो आत्मिक दृष्टिमा शिवतत्व के हो, दैविक दृष्टिमा त्यो कसरी रहन्छ र भौतिक दृष्टिसम्म आइपुग्दाखेरि त्यसलाई हामीले कसरी जान्न सक्दछौँ? महाशिवरात्रिको यो पावन अवसरमा यसलाई अलिकति हामी चिन्तन गरौँ एउटा दार्शनिक दृष्टिबाट। साक्षात् भागवतकार बताउनुहुन्छ देवतावादलाई समेट्दै समेट्दै त्यो अध्यात्मलाई पनि जोडेर। सत्वं रजस्तमैति प्रकृतेर्गुणास्तैः युक्तः परः पुरुष एक इहास्य धत्ते। स्थित्यादये हरिविरञ्चि हरेति संज्ञाः श्रेयांसि तत्र खलु सत्त्वतनोरनृणां स्युः। एउटै वस्तु, एउटै चिज, त्यो आनन्दको केन्द्र जो चैतन्यको केन्द्र हो, चैतन्यको सागर हो, त्यही चिज के गर्छ? स्थित्यादये हरि विरिञ्चि हरेति संज्ञाः। उसका जब देवतावादमा त्यो आत्मतत्व, त्यो परमात्म तत्व जब देवतावादमा झर्न लाग्दछ र दैविक दृष्टिद्वारा त्यसलाई व्यक्तिले आकलन गर्न लाग्दछन्, जसको दृष्टि आत्मिक दृष्टि छैन, आध्यात्मिक दृष्टि छैन, त्यस्ता व्यक्तिहरूले त्यही तत्त्वलाई उसका गुण विशेषलाई समेट्दै र त्यो अनुभव गर्नेवाला जो हो कर्ता, त्यो कर्ताको स्वभाव जस्तो छ, उसको दृष्टि जस्तो छ, त्यो दृष्टि अनुसार उसले त्यसलाई परिभाषा गर्दछ। स्थित्यादय हरि विरिञ्चि हरेति संज्ञा, उसैको नाम हरि हुन्छ, विरिञ्चि ब्रह्मा हुन्छ, उसैको नाम हुन्छ शङ्कर, हर।
सृष्टि स्थिति र संहारका निमित्त त्यही आत्मतत्व, त्यही अध्यात्म तत्व, त्यही ज्ञान तत्व कहिले ब्रह्मा बन्ने, कहिले विष्णु बन्ने र कहिले शङ्कर बन्ने, यो आयो देवतावादमा। अब यसलाई अत्यन्तै भौतिक दृष्टिबाट पनि विचार गरौँ हामीले। त्यो आत्मतत्व एउटा अध्यात्मको केन्द्र, आनन्दको सागर, देवतावादमा आइसकेपछि त्रिधा विभक्त भयो। त्यो सत्वगुण प्रधान विष्णुका रूपले, रजोगुण प्रधान ब्रह्माका रूपले र तमोगुण प्रधान शङ्करका रूपले। जगतमा पनि के देखिन्छ भने यी तीन गुणहरू छन् नि, प्रकृतिमा भएका तीन गुणहरू सत्व, रजः, तमः। जीवनमा प्रत्येक दिन समयअनुसार यी तीन गुणको उद्भव र अभिभूत हुने प्रक्रिया चलि नै रहन्छ। तीन मध्ये एक अगाडि बढ्ने, दुई तल झर्ने, अर्को अगाडि बढ्ने र दुई तल झर्ने। जस्तो सत्वगुणको उदय भएका समयमा रजोगुण र तमोगुण अत्यन्तै अभिभूत भएर रहन्छ। त्यसो बेला व्यक्तिको सात्विक विचार बन्दछ, भगवत चिन्तन गर्दछ, आत्माको कल्याणका निमित्त ऊ अत्यन्त एकाग्र भएर लाग्दछ, भगवत कथा श्रवण गर्ने इच्छा हुन्छ, सबै प्रकारको सात्विकता उसमा आरूढ भएर जान्छ। उसले कुनै प्रकारको वासना, कुनै प्रकारको क्रियाकलाप, चेष्टा इत्यादि जुन संसारमा प्रवृत्त हुनका निमित्त, विषय भोग गर्नका निमित्त ती क्रियाहरूबाट अत्यन्तै विरत हुँदै जान्छ। त्यो सत्वगुणको उदय भएका समयमा व्यक्ति जब रजोगुणमाथि जान्छ, तमोगुण र सत्वगुण तल दब्दै जान्छन्। त्यसो बेला व्यक्तिलाई केही गर्ने इच्छा हुन्छ, उसले उद्योग गर्दछ, उसले कर्म गर्दछ, केही सृष्टि गर्दछ, केही बनाउन प्रयास गर्दछ, जोड्न प्रयास गर्दछ, अलिकति रागिलो बन्दै जान्छ त्यो व्यक्ति। त्यस पछाडि जब जो तमोगुणको उदय हुन्छ, सत्वगुण र रजोगुण जब अभिभूत भएर रहन्छन्, त्यस बेला व्यक्तिलाई अत्यन्तै निद्रा, आलस्य, अति नै विषयभोगको इच्छा, अर्काप्रतिको दुर्भावना, कुभावना, हिंसा, क्रूरता, निर्दयालुता, यी सबै प्रकारका दुर्गुणहरू आरूढ हुँदै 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 जान लाग्दछन् र व्यक्तिले त्यस बेला नगर्ने काम गर्दछ, विषय भोग गर्दछ। यसरी सत्वगुण, रजोगुण र तमोगुणको यो जो चक्रक्रम हो, एक बढेपछि दुई कम हुने, अर्को बढेपछि अरू दुई कम हुने, यो हाम्रा जीवनमा हर पल हर पल यो बनिरहन्छ। जस्तो बिहानी ब्रह्म मुहूर्त होस्, जागेका समयमा ओहो शान्त वातावरण हुन्छ, स्नान सन्ध्या इत्यादि गरिसकेर भगवत चिन्तनका निमित्त, उपासनाका निमित्त व्यक्ति बसोस् पद्मासनमा, सुखासनमा। त्यसबेला त्यो आत्मतत्त्वलाई, त्यो चैतन्य घनलाई व्यक्तिले चिन्तन गर्न लागोस्। त्यस समयमा ऊ त्यसको नजिक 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 आफूलाई पाइ नै रहेको हुन्छ उसले। परन्तु त्यही कुरा जब कोलाहल बढ्दै बढ्दै जान्छ, रजोगुण अभिभूत भएका उद्भव भएका समयमा व्यक्ति बसोस् उपासनाका निमित्त, त्यो उपासना बन्नै सक्दैन, ध्यान लाग्नै सक्दैन। तमोगुण जब प्रधान रूपले अगाडि बढेको हुन्छ, त्यस बेला त यी कुराको परिकल्पना पनि गर्न सक्दैन व्यक्तिले। यसरी यी तीन गुणहरू अगाडि जाने र दब्ने यी क्रम जसरी चल्दछन्, त्यसै गरिकन त्यो अध्यात्मको केन्द्र, त्यो ज्ञानको केन्द्र, त्यो केन्द्र पनि कहिलेकाहीँ कहिलेकाहीँ एक एक गुणलाई, प्रकृतिका गुण हुन् नि यिनीहरू, आत्माका गुण होइनन्। हेर्नु, आत्मा त सच्चिदानन्द घन छ। अपहत पापमा विगत विजर विमृत्यु विशोक अपिपाश अभिजिगित्सा इत्यादि उपनिषदले बताउँदछन्। यसमा 8 प्रकारका गुणहरू छन् यी आत्मामा। उसलाई न प्यास लाग्दछ, न भोक लाग्दछ, न त्यो बुढो हुन्छ, न कहिल्यै रोगी हुन्छ, न कहिल्यै मर्दछ। न जायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा न भूयः अजः नित्यः शाश्वतः अयं पुराणः न हन्यते। हन्यमाने शरीरे, भगवान गीताचार्यले जसरी गीतामा बताउनुभयो, यो मर्ने सड्ने छोड्ने सबै चिज भनेको त यो शरीर हो, प्रकृति हो। ऊ त कहिल्यै मर्दैन, कहिल्यै जन्मदैन, अनादि अनन्त चिज हो त्यो, त्यस्तो वस्तु हो भनेर जसरी वेदले बताएका छन्। त्यस्तो आत्मतत्व जब प्रकृतिसँग सम्बद्ध भएर सत्वगुणलाई स्वीकार गर्न लाग्छ, त्यसबेला उसको नाम विष्णु बन्न लाग्दछ। रजोगुणलाई स्वीकार गरेका समयमा ब्रह्मा, तमोगुणलाई उसले जब स्वीकार गर्दछ त्यस समयमा उसको नाम हुन्छ शिव। यद्यपि जो शिवतत्व छ, शिव यो नामद्वारा बताइने जो पदार्थ छ नि, यो पदार्थ भने अत्यन्तै मङ्गलकारी हो। देवतावादमा आउनुभन्दा अगाडि यो शब्दको अर्थलाई गौर गरेर विचार गर्ने हो भने वेदले भन्छन् तन्मे मनः शिव सङ्कल्पमस्तु। यो मेरो मन त्यस्तो शिव, त्यस्तो कल्याण सङ्कल्पलाई लियोस्, यसले ग्रहण गरोस् कहिल्यै पनि। जसरी भद्रम कर्णेभिः शृणुयाम, यो कानले सदैव मङ्गलै मङ्गल मात्र सुन्न सकोस्, सुन्न पाओस्। यो मनले मङ्गलै मङ्गल चिताउन सकोस्, यो कामना जसरी गरिएको छ त्यस्तो मङ्गल तत्त्व हो शिव भनेको। जसरी भागवतमा पनि शिवदम कल्याणदम भनेर आचार्यहरूले अर्थ गर्नुहुन्छ। शिव भनेको कल्याण हो, मङ्गल हो, शाश्वत चिज हो, अविनाशी हो। त्यो कोहीसँग तुलना गर्न सकिने तत्त्व होइन। त्यो शिव तत्त्व भनेको अध्यात्मका दृष्टिबाट हेर्दा त्यसमा कुनै प्रकारका विकारहरू छैनन्, कुनै प्रकारका दोषहरू छैनन्। जब शिव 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 भनिन्छ नि, शिव आफैमा अत्यन्तै मङ्गल, मङ्गलको द्योतक हो, प्रकाशको द्योतक हो त्यो शिव भनेको, त्यो शान्तिको द्योतक हो शिव भनेको। त्यस्तो शिवतत्व, त्यस्तो मङ्गल तत्त्व जब देवतावादमा आउन लाग्दछ, उसका अघि भने जस्तै प्रकारले अनेक अनेक नाम हुन लाग्दछन्। उपासकको भाव अनुसार त्यो उपास्य पनि त्यस्तै त्यस्तै प्रकारले देखिन्छ। हेर्नु, जस्तो एउटा ऐना छ, सिसा छ नि, सिसा सफा छ, ठुलो छ, व्यक्तिले षोडश श्रृङ्गार गरेर त्यो ऐनाका अघिल्तिर जाने हो भने त्यो ऐनाले त्यही राम्रै स्वरूपलाई देखाइदिन्छ। एकदम धैलो मैलो भएर नराम्रो भएर जाने हो भने त्यो ऐनाका अघिल्तिर त्यो ऐनाले त्यस्तै स्वरूपलाई नै देखाइदिन्छ। हेर्नु, ऐनाको के दोष? दोष त व्यक्तिमा छ, वस्तुमा छ। तच्चात्मने प्रतिमुखस्य यथा मुखश्रीः, प्रहलादजीले स्तुति गर्दा भगवानसँग यही नै भन्नुभयो, ऐनाको कुनै प्रकारको दोष छैन। त्यस्तै प्रकारले त्यो उपास्यमा जुन प्रकारको दृष्टि राख्दछ यो उपासक भक्त, ऊ तमोगुण प्रधान भनेर त्यस्तो तमोगुणी स्वरूपलाई चिन्तन गर्न लाग्दछ भने त्यस बेला एकदम रुद्र स्वरूपले भगवान शङ्कर प्रकट हुनुहुन्छ। उसका निमित्त त्यो नै ध्येय हुन्छ, त्यही नै स्वरूप पूज्य हुन्छ, त्यही नै उपास्य हुन्छ। ऊ उसकै अघिल्तिर गएर समर्पित हुन्छ। अत्यन्तै तामसी बनेर ऊ एकदम तमोवृत्तिलाई अँगाल्दै अनेक प्रकारका अमङ्गल वेशलाई स्वीकार गरेर शिवजीका त्यस्तै प्रकारका अमङ्गल स्वरूपलाई नै उसले उपास्य बनाएर जीवनलाई चलाइरहेको हुन्छ। अलिकति रजोगुण प्रधान भएको छ भने शङ्कर अथवा अरू वामदेव, उग्ररेता आदि गरेका यी नामहरू छन् जसले कल्याणलाई प्रदान गर्ने, शङ्कर सम करोति ति शङ्करः, कल्याण गरिदिनेवाला, कल्याणलाई प्रदान गरिदिनेवाला, त्यस्तो स्वरूपलाई उसले जान्दछ। केवल भगवान शङ्करको लिङ्ग स्वरूपलाई मात्र नभएर साक्षात् सशरीर भगवान शङ्करको त्यो अवस्थालाई उसले उपासना गर्न लाग्दछ। उहाँका भएका लीलाहरू, अवतारहरू, ती रजोगुण प्रधान लीलाहरूलाई उसले अनुभव गर्छ। व्यक्ति यदि रजोगुणी छ भने, उपासक रजोगुणी छ भने, जब भगवान शङ्करको सात्विक स्वरूपलाई उपासना गर्न लाग्दछ व्यक्तिले, देवतावादमै रहेर भए पनि उसको आध्यात्मिक दृष्टि नहोस्, त्यस समय भगवान शङ्करले सत्वगुणलाई लिनुभएको हुन्छ। शुभ्र कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। शास्त्रको उद्घोष छ हेर्नु, भगवान शङ्करको वास्तविक स्वरूप भनेको त यस्तो हो। देवतावादमा पनि सत्वगुण प्रधान भएर उपासना गर्दछ व्यक्तिले भने, सत्वगुणलाई स्वीकार गरेर भगवान शङ्करको आराधना गर्न लाग्दछ भने त्यस समय भगवानको कर्पूर गौरम, कपूर हुन्छ नि, कपूर कति शुभ्र हुन्छ, श्वेत हुन्छ होइन, कति निर्मल हुन्छ। भगवान शङ्करको त्यस्तै स्वरूप छ, कर्पूर गौरम अनि करुणावतारम। उहाँको अवतार नै, उहाँको विग्रह नै कस्तो प्रकारको छ त भन्दा करुणा, एक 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 अङ्ग प्रत्यङ्गहरूबाट करुणा कृपाहरूकै मात्रै वर्षा भइरहेको देखिन्छ। हेर्नु, कृपा, करुणा, दया, मैत्री, रक्षा, यी सबै प्रकारका गुणहरू भगवान शङ्करका त्यो श्री विग्रहमा सात्विक उपासकले अनुभव गरिरहेका हुन्छन्। करुणावतारम संसार सारम, संसार यो जगतका सार भनेका आधार बीज, भुजगेन्द्रहारम, सर्प शेषको माला लगाउनु भएको त्यस्तो स्वरूप जो शक्ति सहित हुनुहुन्छ, भवम भवानी सहितम भवम, भवानी शक्तिजीले सहित भएका, भव भनेका शङ्कर, जसबाट यो सारा जगत बनेको छ, सारा जगतको स्थिति रहेको छ, जसले यो प्रकृतिको सत्तालाई टिकाएको छ, त्यस्तो अध्यात्म तत्व जो अध्यात्मसँग नजिक रहन्छ त्यो सात्विक स्वरूप बनेको हेर्नु। पहिले आएर अध्यात्म सात्विकतामा, त्यस पछाडि राजसीपनमा, त्यस पछाडि आएर तामसीपनमा परिणत भएर भक्तको भाव अनुसारको बन्दछ त्यो तत्व। त्यसो हुनाले जसले आत्माको कल्याण चाहेका छन्, भगवान शङ्करबाट कृपा चाहन्छन्, भगवान शङ्करको यो करुणावतारलाई चाहन्छन्, योगक्षेम इत्यादि सबैको परिकल्पना गरेका छन् भने त्यस्ता चिन्तकहरूले, त्यस्ता भक्तहरूले त्यो अध्यात्मको केन्द्रलाई योगीहरूले जसरी जान्दछन् त्यसरी जान्न नसके पनि मूर्तिका रूपले चिन्तन गर्दा पनि यो श्लोकले बताएकै स्वरूपको चिन्तन गर्नु अत्यन्तै लाभदायक हुन्छ। यसले व्यक्तिमा सात्विकताको वृद्धि हुँदै हुँदै जान्छ, भगवत प्रेम बढ्दै बढ्दै जान्छ। त्यो प्रेम वृद्धि हुँदै हुँदै गइसकेपछि अन्तिममा त्यो अध्यात्म केन्द्रमा गएर ठोकिन्छ, जहाँ कुनै प्रकारको नाम रूप, कुनै प्रकारका विभेदहरू, कुनै प्रकारका पाबन्दीहरू छैनन्, त्यो अध्यात्म केन्द्रमा गएर ठोकिन्छ। हेर्नु, उपासनामा देवतावादमा पाँच प्रकारका धाराहरू चलेका छन् हाम्रो वैदिक धारा, जसलाई पञ्चदेवोपासना भन्छौँ, पाञ्चायन पूजन भन्दछौँ हामीले लोकव्यवहारमा। कसैले भगवान श्री विष्णुलाई प्रमुख उपास्य मानेर चिन्तन गरेका हुन्छन्, यो वैष्णवी धारा। भगवान शङ्करलाई प्रमुख उपास्य मानेर उपासना गर्ने यो शैवी धारा। शक्तिलाई केन्द्रबिन्दु बनाएर उपासना गर्ने यो शाक्त मत। यसै गरी गणेशजीलाई उपास्य मानेर गर्ने गाणपत्य, भगवान सूर्यलाई उपास्य मानेर चिन्तन गर्ने यो जो परम्परा हो, धारा हो, यो सौर्य परम्परा। यी पाँच धाराले सारा यो वैदिक देवोपासनालाई सर्लक्कै ढाकेका छन्। यसदेखि कुनै प्रकारको अन्यथा गति नै छैन। कुनै न कुनै एक धारालाई समातेरै व्यक्ति त्यो अध्यात्म केन्द्रसँग ठोकिन पुग्दछ। हामी त यस समयमा अत्यन्तै भौतिकतामा जमेका छौँ। हामी यहाँ छौँ, जगतमा छौँ, अति नै भौतिक बनेर बसेका छौँ। यस समयमा यो भौतिकताबाट बिस्तारै व्यक्ति माथि जानका निमित्त देवतावादलाई नै सम्हाल्नु पर्दछ। एकैचोटि अधिभूत क्षेत्रबाट अध्यात्म क्षेत्र परिकल्पना गर्न सकिन्न। जस्तो कोही जमिनमा छ व्यक्ति, धेरै तलामाथि भवनमा चढ्नुपर्ने छ भने त्यहाँ सिँढीको आवश्यकता पर्दछ नि। मानव हामी यस समयमा जमिनमा छौँ, यो जमिनबाट त्यो छतमा, त्यो तलामाथि चढ्नु पर्यो भने त्यो सिँढीलाई नै हामीले आश्रय मान्नु पर्दछ। त्यो सिँढीद्वारा नै हामी माथि जान्छौँ। यो भौतिक क्षेत्रबाट अध्यात्म क्षेत्रसम्म जोड्ने सिँढीको काम भने दैविक क्षेत्रले गरेको छ। त्यो देवतावाद हो। म अत्यन्तै अध्यात्मको चिन्तक हुँ भनेर भने तापनि यस समयमा, अहिले जुन समयमा हामी छौँ, जहाँ छौँ, जसरी छौँ, यो देवता विशेषको आश्रय नलिकन, यो एउटा वैदिक धारामध्येको कुनै एक धारालाई नसम्हालिकन, त्यो सिँढीलाई नपक्डिकन हामी माथि जान सक्दै सक्दैनौँ। चाहे वैष्णवी धारा होस्, चाहे शैवी धारा होस्, चाहे शाक्त धारा होस्, चाहे गाणपत्य धारा होस्, चाहे सौर्य धारा होस्, यी कुनै मध्ये पनि एक धारामा लागेर, त्यो एक सिँढीमा लागेर व्यक्ति त्यहाँबाट अत्यन्तै तमोगुणलाई त्याग्दै, रजोगुणलाई त्याग्दै तत्तत् देवताको सात्विक स्वरूपलाई जब व्यक्तिले उपासना गर्नु लाग्दछ नि, त्यो सात्विकताको पनि चरम पराकाष्ठामा पुगिसकेपछि त्यो उपासक तन्मय बन्दछ। त्यस पछाडि उसलाई ती नाम रूप, शङ्कर, विष्णु, दुर्गा, गणेश, सूर्य, यी प्रकारका कुनै प्रकारका पाबन्दी, कुनै प्रकारका नाम, कुनै प्रकारका रूप, कुनै प्रकारका स्वरूप, कुनै प्रकारका लीला विशेषसँग कुनै मतलब रहँदैन। यस्तो स्थितिमा पुग्दछ, यो परमहंसको स्थितिमा पुग्दछ। शुकदेव, वामदेव आदि गरेकाको उदाहरण उपनिषदले दिनुभएको छ। त्यस्तो स्थितिमा जसलाई जीवन मुक्तको स्थिति भनिन्छ, त्यस समयमा कुनै प्रकारको आग्रह रहँदैन, कुनै प्रकारको पूर्वाग्रहहरू रहँदैनन्, कोही देवता विशेषको निन्दा बन्न सक्दैन। त्यसो हुनाले त्यो एउटै अध्यात्म तत्व, त्यो ज्ञान राशि पञ्चधा विभक्त भएर आयो पाँच प्रकारले, अनेक प्रकारका नाम, अनेक प्रकारका रूप बन्दै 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 यो जगतमा व्याप्त भयो। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसंविशन्ति तद् विजिज्ञासस्व तद् ब्रह्मेति। वेदले त कुनै प्रकारको देवता विशेषको नाम लिनुभएको छैन। हेर्नु, यो जगतको बीज के हो, कारण के हो? भगवान बादरायण ब्रह्मसूत्र रचना गर्दै यो उपनिषदका पंक्तिहरूको अर्थ गर्नका लागि जन्माद्यस्य यतः भनेर सूत्रलाई सूत्रित गर्नुहुन्छ। यतः अस्य जन्मादि, यो दृश्यमान जगतको जन्म, स्थिति र लय हुन्छ। यहाँ कोही देवता विशेषको नाम उच्चारण गर्नुभएकै छैन। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसंविशन्ति तद् विजिज्ञासस्व। त्यसलाई नि जान्न इच्छा गर, त्यही हो ब्रह्म तत्त्व भनेको, त्यही हो परात्पर भनेको, त्यही हो। यसरी वेदले त त्यो अध्यात्म तत्त्वलाई अर्थ्याउनुहुन्छ। जब त्यो देवतावादमा आउँछ, आइसकेपछि उसले नाम रूपलाई ग्रहण गर्दछ। अघि बताइएकै प्रक्रियाले उपासक र उपास्यको बीचको जो तादात्म्य हो, त्यो सम्बन्ध हो, त्यस अनुसारले त्यो तत्त्व अनेक प्रकारले परिणत हुँदै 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 जान्छ र त्यो दैवी दृष्टिबाट पनि भौतिक दृष्टिबाट पनि सर्वत्र जगतमा व्याप्त भएको हुन्छ। त्यसकारणले जगतमा प्रभु व्याप्त हुनुहुन्छ। अन्वय व्यतिरेकाभ्याम यत् स्यात् सर्वत्र सर्वदा भनेर शास्त्रले जो बताएका छन्, सदा रहने, सदैव रहने र पछि पनि रहने, सबैतिर रहने, क्षेत्रको, वस्तुको, कालको कुनै प्रकारको भेद रहँदैन, त्यही नै तत्त्व हो भनेर जसरी बताएका छन्। त्यसो हुनाले त्यो तत्त्व हो शिवतत्त्व भनेको, त्यो मङ्गल तत्त्व हो, त्यो कल्याण तत्त्व हो, जसको देवतावादलाई सम्हाल्दा पनि त्यो सात्विक स्वरूपलाई हामीले अँगाल्ने, त्यस समयमा त्यो भगवान शङ्करको सात्विक स्वरूपलाई चिन्तन गर्ने हो, उपासना गर्ने हो। तमोगुणी नबनिकन भगवान शङ्करका नाममा अनेक प्रकारका विकृतिहरू हेर्नु, यहाँसम्म कि मदिरा पान गर्दछन्, मैले यो त शङ्करको प्रसाद लिएको हुँ भनेका छन्। एकदम तमोगुण वृत्तिलाई अपनाएका छन्, जुन कुरा आफूबाट सम्भव छैन। भगवान शङ्कर त तेजका खाने हुनुहुन्छ, त अध्यात्म केन्द्र हो। भगवान शङ्कर समर्थ हुनुहुन्छ, उहाँले जे गर्दा पनि त्यो रहन सक्दछ, टिक्दछ। समय विशेषमा त्यस प्रकारका स्वरूपहरूलाई सबैलाई मोहित गर्नका निमित्त भगवान शङ्करले धारण गर्नुभयो, पद्मपुराणले बताएका छन्। त्यो भनेर ऐरे गैरे नत्थु खैरे जो सुकैले पनि भगवान शङ्करको अनुकरण गर्ने भनेर तामसी वृत्तिलाई लिएर सारा पथ भ्रष्ट भएर गइरहेका छन्। सारा समाज भाँडिरहेको छ। हेर्नु, विकृति यति बढेर गएको छ, कोही गाँजा खान्छन्, कोही मदिरा खान्छन्, अनेक प्रकारका भाङ धतुरो खाएका छन्, पागल जस्ता बनेका छन्, गर्ने नगर्ने व्यवहार गरेका छन्। यो भगवान शङ्करको यस प्रकारको स्वरूप हामीहरूका उपासनाका निमित्त होइन, त्यो त लोकलाई मोहित गर्नका निमित्त, कार्य विशेषका निमित्त हो। हामीले त श्लोकले जसरी बताएको छ शास्त्रले, कर्पूर गौरम करुणावतारम, हामी त करुणा चाहन्छौँ, कृपा चाहन्छौँ नि। त्यसो हुनाले हामी उपासकहरूले भगवान शङ्करको सात्विक स्वरूपलाई नै अपनाउनु पर्दछ जीवनमा। त्यसले नै आत्माको उन्नति छ, भौतिक उन्नति पनि त्यसैमा छ, आत्मिक उन्नति पनि त्यसमै निहित भएको छ। त्यसो हुनाले भगवान शङ्करको यो सौम्य स्वरूप जो कुनै नाम रूप गुणदेखि विरत भएर रहन्छ, अन्तिममा गएर त्यो अध्यात्म केन्द्र हो। त्यस्तो स्वरूपलाई अपनाउनका निमित्त, त्यो कल्याणलाई प्राप्त गर्नका निमित्त र कल्याणको कृपा आफू आफ्ना जीवनमा वर्षा गर्नका निमित्त र लोकलाई नै मङ्गल गर्नका निमित्त भगवान शङ्करको उपासना जीवनमा अपरिहार्य छ। भगवान शङ्करको यस्तो सात्विक सौम्य स्वरूप जसलाई शिव, शिवको नाम शिव भनेको मङ्गल हो, कल्याण हो, त्यस्तो कल्याणलाई जीवनमा अपनाउनु र कल्याणको कामना गर्नु। सर्वत्र सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सनातन धर्मको सबैभन्दा ठुलो मर्म जो हो, सबैलाई मङ्गल चाहने, सबैको कल्याण चाहने, कोही दुखी भएको हेर्न नचाहने, त्यो स्वरूपमा व्यक्ति, त्यो अवस्थामा व्यक्ति त्यस बेला पुग्दछ जस बेला भगवान शङ्करको यो परम सात्विक स्वरूपलाई उसले अपनाउँदछ जीवनमा, आराध्य युगल स्वरूपलाई सेवा गर्दछ अत्यन्तै सात्विक वृत्तिद्वारा। चाहे वैष्णवी धारा होस्, चाहे शैवी धारा होस्, चाहे शाक्त धारा होस्, चाहे गाणपत्य धारा होस्, चाहे सौर्य धारा होस्, यी कुनै धारा विशेषलाई समातेर देवतावादलाई अँगाल्दै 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 उपासक जब अगाडि बढ्न लाग्दछ, त्यो योगको पराकाष्ठामा जब पुग्दछ, योगमा पनि सबैभन्दा ठुलो राजयोग, सबैभन्दा ठुलो सर्वोपरि योग भनेको शरणागति हो। शरणागति भनेको समर्पण हो। निवर्तय दुःखम मा वा निवर्तकान्तर शून्योहम, पूर्वाचार्यहरूले बताउनुहुन्छ, हे प्रभु, हजुरले यो मेरा जीवनमा भएको कष्टलाई हटाइदिनुहोस् अथवा नहटाइदिनुहोस्, तर मैले अर्को हजुरदेखि अतिरिक्त कोही यो दुःख हटाइदिने समर्थ व्यक्ति मैले जानेको छैन, म हजुरमै समर्पित भएँ भनेर त्यस्ता उपास्य तत्त्वमा समर्पण हुनुको नाम हो शरणागति। त्यसकारणले भगवत शरणागति गर्दाखेरि, भगवान शङ्करको शरणागति गर्दा यो सात्विक स्वरूपमै शरणागति गर्नुपर्दछ। सात्विक स्वरूपकै शरणागतिले आत्माको उन्नति हुन्छ, प्रगति हुन्छ, समाजको यो व्यवस्था पनि रहन्छ, कुनै प्रकारका विकारहरू रहँदैनन्, कुनै प्रकारका दुर्भावनाहरू रहँदैनन्, कुनै प्रकारका आग्रह पूर्वाग्रहहरू पनि रहने छैनन्, निन्दा रहने छैनन्। त्यो अवस्थामा आउनका निमित्त भगवान शङ्करको उपासना हो। र त्यो उपासनामा पनि यो शिवरात्रि जो भगवान शङ्करको महोत्सव, भगवान शङ्करलाई जीवले त्यो अध्यात्मलाई, त्यो आत्मालाई, यस जीव जो अध्यात्मको छिटो हो, अंश हो, उसले प्राप्त गरेको यो शुभ अवसर हो। भगवान शङ्करको अवतार, अवतार त किन, जहाँ जसको व्याप्तता छ, जो सर्वत्र व्याप्त छ, त्यस्तो तत्त्वलाई जुन दिन जानो व्यक्तिले त्यो जानेका दिन उसका निमित्त त्यो प्राप्य भयो, अन्यथा त्यो त सर्वत्र त्यो अलभ्य त छँदै छैन, सधैँ प्राप्य नै छ नि त्यो चिज। परन्तु उपासक जुन दिन त्यस कक्षामा पुग्दछ, उसले त्यो अध्यात्म तत्त्वलाई प्राप्त गर्दछ, उस दिन उसलाई यो शिवरात्रि खोल्दछ, भगवत अनुभव गर्न सक्दछ, उसले भगवान शङ्करको अनुभूति उसले गर्न सक्दछ। त्यसो हुनाले सबैले यो महाशिवरात्रि पर्वका समयमा भगवान शङ्करको तमोवृत्तिलाई, तमो स्वरूपलाई, राजसी स्वरूपलाई पनि छोड्दै भगवान शङ्करको अत्यन्त सात्विक स्वरूपको उपासना गरौँ। यसले नै त्यो अध्यात्म केन्द्रसँग जोड्दछ। यही धारालाई सम्हालौँ। कुनै पनि धाराहरू कमजोर छैनन्, कोही धाराहरू अनुष्ठानका हिसाबले, प्रचारका हिसाबले प्रबल बनेर आएका होलान्, कोही कुनैमा कमी आएको होला, परन्तु अनुष्ठान गर्दै जाने हो, साधना गर्दै जाने हो भने यी बताइएका यी पाँच देवताका उपासनाका धाराहरू छन्, यी सबै नै त्यो परम तत्त्वलाई प्राप्त गराउने हुन्। यसमा कुनै प्रकारको कमी छैन, कुनै प्रकारको आग्रह शास्त्रले दिनुभएको छैन। विवाद त्यस समयमा हुन्छ जति बेला देवतावादमा आउँछ व्यक्ति, विवाद त्यस बेला हुन्छ जति बेला साह्रै भौतिकवादमा उत्रन्छ व्यक्ति। अन्यथा अध्यात्मवादलाई जब अँगाल्दछ भने शास्त्रले विवादको कोही अवकाश दिनुभएको छैन। आउँ आज शिवरात्रि यो पावन अवसरमा भगवान शङ्करसँग हामीले यही कामना गरौँ, प्रभु हजुरको यो सौम्य सात्विक स्वरूप र सात्विक चिन्तन जीवनमा हामीलाई बनिरहोस्, सर्वत्र कल्याणको वर्षा हजुरले गरिबक्सियोस्। जसरी हजुरको म एक पुत्र हुँ, हजुरको सन्तति हुँ, ममा पनि त्यो कल्याण आइरहोस्, सात्विकता आइरहोस्, त्यो शिवत्व ममा आइरहोस् र मैले पनि सबैलाई शिवमय देख्न सकौँ, कल्याणमय देख्न सकौँ। यो प्रार्थना गर्दै गर्दै हामीले यो शिवरात्रिको अनुष्ठानलाई पूर्ण गरौँ र यसैमा उज्जीवन छ, यसैमा कल्याण छ। यही अनुरोध यहाँहरू सबैलाई यो महाशिवरात्रिका अवसरमा म गर्दै आफ्ना यी वाणीहरूलाई भगवानका चरणमा समर्पण गर्दछु। भक्तवत्सल भगवानको जय। शान्ति, समृद्धि र साधनाका लागि दिव्य दृष्टि युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुहुनेछ र जीवनमा उतार्नुहुनेछ।